पाएको छौँ कि छैन? परमेश्वरको त्यो शान्ति हाम्रो जीवनमा छ कि छैन? परमेश्वरको त्यो परिपूर्णता हाम्रो जीवनमा छ कि छैन? परमेश्वरले दिएको त्यो उद्धार मुक्ति आजसम्म जुन दिनबाट हामीले पाएको थियौँ त्यसलाई लिएर हामी हिँडिराखेको छौँ कि छैन? परमेश्वरले दिएको हामीमा एउटा स्थिरता हाम्रो जीवनमा छ कि छैन? परमेश्वरले दिएको त्यो सुरक्षा हाम्रो जीवनमा छ कि छैन? परमेश्वरले दिएको त्यो भरिपुरी, हाम्रो भौतिक भरिपुरीहरू पनि भनौँ, केही नभएर पनि छ कि छैन? यदि यी कुराहरूलाई हामीले अनुभूति गर्दैनौँ भने चाहिँ परमेश्वरको दया हाम्रो जीवनमा छैन, परमेश्वरको करुणा छैन। यस कारणले पावलले भनेको छ, आई बिसिच भनेको छ, म तिमीहरूलाई निवेदन एकदमै नम्र भएर रिक्वेस्ट गर्छु, यो कुरा बुझ। जबसम्म यो परमेश्वरको उपहार हामीले बुझ्नु सक्दैनौँ, त्यो साँचो आराधनालाई हामीले बुझ्नु सक्दैनौँ। किनभने यो मर्सिस अफ गड, यो परमेश्वरको करुणा दयाले चाहिँ हामीलाई के गर्ने हो? मोटिभेट गर्ने हो, प्रेरणा दिने हो, हामीलाई प्रेरित गर्ने हो, हामीलाई उत्साहित गर्ने हो, हामीलाई उत्तेजित गर्ने हो। के गर्नलाई? हामीले साँचो प्रकारले उपासना चढाउनलाई। यदि यो कुरालाई हामीले महसुस गर्दैनौँ, यसलाई अनुभूति गर्दैनौँ भने चाहिँ त्यो उपासनालाई हामीले बाहिर बाहिर मात्रै बुझिराखेको हुन्छौँ। त्यो चाहिँ साँचो उपासना हुँदैन। हामी साँचो उपासक भएर पनि त्यो उपासनालाई नबुझेको कारणले त्यो उपासना चाहिँ साँचो हुन सक्दैन। त्यसको तल के छ पढिदिनुहोस्। मर्सिस अफ गड, त्यसको पछि करुणा, परमेश्वरको करुणा पछि अर्को चाहिने पर्ने उपासनाको निम्ति, साँचो उपासनाको निम्ति पढिदिउ त। रोमी 12:1 पद फेरि पढिदिनुहोस्।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
हजुर। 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 हजुर, त्यो रोकिदिनु। अब दोस्रो कुरा बुझ्नुपर्ने यो पदमा हैन, बडिज अफ लिभिङ सेक्रिफाइस भनेको छ। एउटा शरीरको जीवित बलिदान, शरीरको भनेको छैन, शरीरहरूको भनेको छ। मैले कहाँ हो कमेन्ट्रीमा पढ्दै गर्दाखेरि बडिज अफ लिभिङ सेक्रिफाइसलाई यसरी लेखेको थियो, बडिज अफ लिभिङ, त्यो लाइनलाई चाहिँ यसरी लेखेको थियो, मानव फ्याकल्टिज भनेर लेखेको, ह्युमन फ्याकल्टिज भनेर लेखेको थियो कि। फ्याकल्टिज भनेको चाहिँ